कतारको राजा भनेको राजा नै हो।
हजुर हजुर,
राजा भनेको ससान सातादेखिबाट नै पहिला परम पुर्खादेखिबाट पनि राजाको छुट्टै नियम हुन्छ, छुट्टै शासन हुन्छ राजाको।
हो हो हो
राजाको भनेको चाहिँ के हुन्छ भन्दाखेरि राजाकोमा चाहिँ सबै परिपक्व हुनु पर्यो।
हो। कहिलेकाहीँ भोलि चिप्लिन्छ होला होइन। पत्रकार सम्मेलनमा उहाँले आजै 10 गते हो, तर भोलि 10 गते सार्वजनिक बिदा भन्नाले भोलि कतारका राजा शेख तामिम बिन अहमद अली थानी भोलि मङ्गलबार नेपाल आउँदै हुनुहुन्छ, भोलि वैशाख 11 गते। र त्यसको अवसरमा चाहिँ सरकारले देशभर सार्वजनिक बिदा, राष्ट्रिय भनौँ न बिदा नै दिएको छ। यसलाई कसरी हेर्नु भएको छ? एउटा कतारको राजा आउँदाखेरि हामीले पुरै देशै ठप्प पार्नुपर्ने हो गुरु, तपाईँलाई के लाग्यो भन्नुहोस् त?
अब कतारको राजा भनेको राजा नै हो।
हजुर हजुर,
राजा भनेको ससान सातादेखिबाट नै पहिला परम पुर्खादेखिबाट पनि राजाको छुट्टै नियम हुन्छ, छुट्टै शासन हुन्छ राजाको।
हो हो हो
राजाको भनेको चाहिँ के हुन्छ भन्दाखेरि राजाकोमा चाहिँ सबै परिपक्व हुनु पर्यो।
हो
यो अहिलेको जस्तो आउने खुट्टा ठटाउने नमस्कार गर्ने हुँदैन। उसलाई कार्पेट बिछाएर सलाम ठोक्नेदेखिबाट छुट्टै हुन्छ, आइसो गइसो बसिसो पधारिस्यो यस्तो हुन्छ, बस सस भन्ने हुँदैन राजाको।
हो
अब कतारको जस्तो राजा यो नेपालमा आउँदाखेरि नेपाल सरकारले चाहिँ कतारमा बस्ने ती नेपालीहरूको दुःख गुनासो सुनाइदिए, बुझाउन दिए चाहिँ नेपालीको लागि अलिकति त्यो कतारमा बस्नेलाई चाहिँ बरु डलर अलि बढाइदिएदेखि, अलिकति पैसा बढाइदिएदेखि, रोजीरोटी अलि राम्रो गरिदिएदेखि त्यसमा सुरमा सुर्गन्ध हुन्थ्यो।
हजुर, बुझ्दैदेखि हो हो, उनीहरूको रोजीरोटी अलि राम्रो हुन्थ्यो घरमा होइन? अरू धेरै हामीले आश त के गर्नु होइन, नेपालीहरू धेरै कतार जान्छन्, उनीहरूको परिवारमा खुसी छाउन सके भयो।
अरू केही आस्था एकदम नेपालीहरू कतारमा आधी जति चाहिँ कतारमै छन्।
हो
ती कतारमा बसेको नेपाली जति व्यवस्थापन होस्, राम्रो होस्, धेरै पैसा कमाउने काम दियोस्, नहेपियोस् होइन, नेपालीहरूले बेरोजगारी भएर बस्न नपरोस्।
हो हो हो, बेरोजगार भएर बस्न नपरोस्।
अनि नेपाली चेलीलाई कतारमा अहिले जान अलिक ब्यान्ड गरे जस्तो लाग्छ, त्यो पनि खुलिदियोस् नेपाल सरकारले, त्यति भनिदियोस्।
हो,
बरु नेपाल सरकारले भन्न सक्नु भएन भने म भनौँला, यता लिएर आउनु होला।
मिडियाबाटै भन्नुहुन्छ तपाईँ?
मिडियाबाट नै कतारको राजालाई यहाँबाट सलाम वालेकुम वालेकुम लाल सलाम होइन। अब यो मलाई चाहिँ अलिकति अलिअलि मलाई यो अरबी भाषा त्यति आउँदैन, क्या हल्फा भने जस्तो के के हो यो भन्ने रहेछन् होइन।
तपाईँलाई भाषा पनि आउँछ होइन अलिअलि? हो,
उहाँलाई चाहिँ अलिक पैसा, हाम्रो नेपालीलाई चाहिँ अलिक पैसा बढाइदिनको लागि कतारको राजालाई शुभकामना, नेपाल welcome छ।
तलब बढाइदिनु पर्यो होइन? अरू अनि सार्वजनिक बिदा दिनुपर्छ गुरु कि के लाग्छ तपाईँलाई? राजालाई त्यसरी सम्मान गर्नु राम्रै हो कि के हो?
सार्वजनिक बिदा यस्तो हुन्थ्यो पहिला पहिलाको हाम्रो वीरेन्द्र राजा जाँदा इन्डियामा चाहिँ पुरै त्यहाँ पनि सार्वजनिक बिदै हुन्थ्यो। अब त्यो मान मर्यादाले गरे होला नि,
तपाईँको त्यसो भए त्यति गुनासो असन्तुष्टि छैन त्यति धेरै
नेपालका मन्त्रीहरू अलिक डराएका हुन्, अब बिचरा त्यति गर्न चाहिँ नपर्ने थियो।
भन्नाले सुरक्षा चुनौती थपिने भएको हिसाबले ठप्प बाना होला होइन?
अब यस्तो हुन्छ, अब भोलि कतारको राजा जस्तो मान्छेलाई यहाँ केही तलमाथि भयो भने त भोलि यिनीहरू फेरि टाउको धोती फेरि टाउकोमा राखेर भाग्नुपर्ने हुन्छ होइन।
किनभने जामसाम हुन्छ राजधानीमा, हाम्रो इज्जत कहाँ पुग्छ होइन फेरि।
अनि भोलि त नेताको त यहाँ त भोलि त छानी छानी घर घरमै गएर चाहिँ अनि तपाईँको चाहिँ एकपल्ट त्यो कुन चाहिँ मारेको थियो नि अमेरिकामा, के भन्छ एउटा बिन लादेन कि सालेन हो, उसलाई ठोक्या जसरी फेरि नेताहरूलाई पटकापट ठोक्न थाल्छन्।
ओसामा बिन लादेन त्यो त अफगानिस्तानमा मारे, पाकिस्तानमा मारेको
त्यही भएर बिचरा नेपालीहरू अलि घमण्डी पनि छन् क्या, राजा आउने भनेर भोलि ढुङ्गा बोकेर पनि जान सक्छन् क्या एयरपोर्टतिर।
हो, उश्रृङ्खल छन् होइन?
अनि त्यही भएर मलाई त अलिक डर लाग्छ।
त्यही भएर
सुरक्षित गर्नुहोस् बरु, यदि सुरक्षित गर्न सक्नु भन्न भने प्रकाश भुजेल पनि बरु आउन तयार छ।
होइन सुरक्षाको लागि हो।
100 जना जति मेरो युवाहरू छन् सबैलाई बरु भोलि बरु टक्क बरु सलाम ठोकेर राख्न तयार छ। कतारको राजालाई welcome छ मेरो तर्फबाट।
भनेपछि बिदाप्रति तपाईँको असन्तुष्टि छैन त्यति धेरै
बिदा प्रति बिदा त कहिले नगरे हो र यो सरकारले, जहिले नि बिदा त हो नि, तपाईँ कहिले चाहिँ नबिदा छ हे भगवान् तपाईँ।
हो। मान्छे राजा आउँदा एक दिन बिदा हुँदैमा केही फरक पर्दैन।
अब मैले देखे अनुसार चाहिँ यो जहिले पनि बिदाइ देखाए हो। मैले त कहिले पनि नगरपालिकामा गएँ मेयर हुँदैन, वडामा गएँ वडा अध्यक्ष हुँदैन, मन्त्रालयमा गएँ मन्त्री हुँदैन।
गाउँपालिका अध्यक्षको अब छोराको बिहा भयो भने त्यो ठाउँमा बिदे गर्छन् उनीहरू होइन?
अब 2 महिनाको लागि प्रकाश भुजेललाई प्रधानमन्त्री बनाइदिएदेखि जनतालाई यस्तो सुविधा दिन्थ्यो कि मलाई मात्र थाहा छ।
यहाँनिर अलिकति राजाको कुरा गरिहालेँ मैले फेरि पनि दोहोऱ्याएर, नेपालको राजालाई चाहिँ खेद्ने, अपमान गर्ने अनि विदेशी राजा आउँदा चाहिँ देशै ठप्प पार्ने भनेर पनि विरोध गरे के कतिपयले गुरु।
हजुर, नेपालको राजालाई अहिले हिमालबाट तिमाल, तिमालदेखिबाट हिमालसम्म, तपाईँको चाहिँ मेचीदेखिबाट महाकालीसम्म चाहिँ अहिले नेपालको राजा खुल्लामा आम सिंह भएर भिडमा हिँड्न सक्छ। नेता र मन्त्री हिँड्नु त कालो मुखला र डिक्ची कुच्चिने गरी नाक भाँचिने गरी हान्न थाल्छन्। राजालाई अपमान छैन।
अहिले नेता मन्त्रीलाई अपमान छ बिचरा, ज्यान बचाउन धाउ धाउ छ।
राजाले त माया पाइरहेछन् त्यसो भए होइन बरु।
राजा अब 74-75 वर्षको भयो बिचरा उमेर, एकचोटि राजगद्दीमा बस्ने उनको ठुलो चाहना छ। मलाई जहाँसम्म लाग्छ यो 84 घ्याच्या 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 गरे 84 किन भन्यो भने त राजा ल्याउनको लागि जस्तो लाग्छ मलाई, डर लागिरहेको छ क्या।
तर त्यो
अझ के हो यो अचम्म। बेला बेलामा म भविष्यवाणी गर्छु, कहिले ज्वालामुखी पड्किया देख्छु, कहिले सिंह डाँडामा बसेर यसो गरेर देख्छु, पन्जा माथितिर फर्काएर देख्छु।
हो
मलाई जहाँसम्म लाग्छ यो देशमा राजा राजा गना जस्तो लाग्छ, तर जेसुकै गनाएस् होइन, मेरो कर्म काम छोड्दिनँ।
हो, जे जे शासन आए पनि जो आए पनि नेपालीहरूले सुख सुविधा हुनु पर्यो, त्यही नै हो हामीलाई त होइन।
अब फेरि राजाको कुरा गर्ने साथ यहाँ त जोसुकै आउन् भने मै प्रधानमन्त्री भए त अब म त्यो कुर्सीमा गएपछि कतिलाई दुःख दिने हो मलाई थाहा छैन, थाहा हुँदैन क्या त्यो ठाउँमा पुग्यो।
हो,
अहिले यहाँको बढी बोलिरह त। तर म चाहिँ के भन्छु भने भगवान् भोलेनाथलाई शिरमा हात हालेर भन्छु, कुनै जन्म लिन नपाऊँ, कुनै त्यस्तो अपर्च्युनिटी, कुनै मौका आयो, कुनै त्यस्तो गर्ने दिन राम्रो मलाई आमा बुबाले चाहेर त्यो ठाउँमा पुर्यायो भने चाहिँ एउटा कुरा याद गर्नु, राज्यको ढुकुटी बरु रित्य रित्योस्, जनताको पेट रिताउँदिनँ म, यति कुरा चाहिँ याद गर्नु।
सही कुरा हो।
हजार पुग्यो। त्यो प्रचण्डले गरेको भनेर तपाईँले बुझ्नुभयो भने त्यो त्यसै हो होइन।
गजबको काम गर्नुभएछ है।
त तपाईँले के बुझ्नुपर्छ भने नि, पञ्चायती कालमा 40 सालमा तपाईँको काठमाडौँको जनसङ्ख्या कति थियो? कति थियो थाहा छ तपाईँलाई? अहिले जनसङ्ख्या कति छ? तत्कालीन अवस्थामा कति छ?
त्यति बेला 40,000 थियो होला, 40,000 थियो होला,
हजुर, 40,000 त बेसी थियो सर, गणना भएको झन्डै 65,000 जति थियो गणना भएको है।
बेसी थियो। ए
अब अहिले कति छ गणना भएको? यो काठमाडौँको भ्यालीमा, काठमाडौँ भक्तपुर अब यो भनौँ न यतै 40 लाख गणना भएको छ, गणना भएको 40 लाख छ।
4 लाख माथि पुग्यो होला।
अनि यो तपाईँले भुँडी बढेको थाहा पाउनुभयो?
भुँडी
भुँडी बढ्यो नि थाहा छ?
भुँडी मऱ्यो भने कि के
बढ्यो नि, भुँडी बढ्यो के, खाने भुँडी बढिरहेको छ नि,
बुझेन। ए अँ बढ्यो बढ्यो भुँडी।
बढ्यो। अलिक भाष्यमा बुझ्नुहोस्, यसको अर्थ चाहिँ जनसङ्ख्या बढ्यो नि।
अँ अँ अँ
तपाईँले त्यहाँ कहिले बुझ्नुभयो? तपाईँले बिहा गर्नुहुन्छ, 3टा जन्माइदिइहाल्नुहुन्छ, राज्यलाई त्यो त भार हुन्छ नि।
अँ
मैले बिहा गर्छु, मेरो 4वटा छन् होइन, त्यो राज्यले नागरिकता दिएपछि उसको जिम्मा चाहिँ लिएन भन्नु न।
ए
कृषिलाई औद्योगिकीकरण गरेन, बुझ्नुभयो?
अँ
कृषिलाई औद्योगिकीकरण गरेन, उद्योग धन्दा सञ्चालन गरेन, भएका उद्योग धन्दा पनि मिलेर बेचेर खाए। उदाहरणको लागि बासो छाला जुत्ता बुझ्न सक्नुहुन्छ होइन। तपाईँ प्रचण्डलाई मात्रै दोष होइन कि प्रचण्ड लगायत जति पनि नेता त्यसमा पन्ना बाहुनहरू छ। सुन्नुहोस्,
अहिले देशमा भएको राजनीतिक अस्थिरतालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यो अस्थिरता उनीहरूले बढा होइन।
कहिले कुनै पार्टीसँग मिल्ने, कहिले कुनै पार्टी फुटाउने, अनि यसरी त देशको राजनीति स्थिर बन्दैन सर।
तपाईँ सर यो कस्तो सजिलो प्रश्न सोधेको, अलि अप्ठ्यारो सोध्नु न। तपाईँले दिएको सिटै 32वटा छ, ऊ नभए सरकार बन्दैन कि काङ्ग्रेस र एमाले बन्नु पर्यो, त्यो प्रचण्डले गरे होइन।
स्थिर बनेर चाहिँ एकतिर किन बस्न नसकेको भन्ने कुराहरू चाहिँ, एउटा पार्टीसँग सरकार बनाइसकेपछि स्थिर बनेर चाहिँ त्यो पार्टीमा किन बस्न नसकेको भन्ने।
को ऊ किन बस्छ? ऊ बस्दैन नि। राजनीति भनेको है जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोल्दै बोलिँदैन। राजनीति भनेको त्यो हो, जनताले त्यसरी बुझ्नुपर्छ।
राजनीति भनेको जनताको लागि गर्ने,
ए जे बोलिन्छ त्यो गरिँदैन, जे गरिँदैन त्यो बोलिन्छ।
गरिँदैन, जे गरिन्छ जे गरिन्छ त्यो बोलिँदैन, जे गरिँदैन त्यो बोलिन्छ।
अँ त्यो बोलिँदैन त्यो बोलिन्छ।
राजनीति भनेको त्यही हो।
हो सही भन्नुभयो। यो चाहिँ तपाईँको राम्रो पोइन्ट।
राजनीति नेपालमा राजनीति जनताको लागि चाहिँ किन नभएको होला सर? यसको कारक के देख्नुहुन्छ हजुर?
तपाईँ यसको कारण तपाईँलाई के बताउँ भने ओम भन्ने शब्द छ नि, ओम भन्ने शब्द थाहा छ तपाईँलाई?
थाहा छ सर।
त्यो ओम भन्ने ध्वनि शब्द भन्छ नि, त्यो तपाईँ कुनै किताबमा देख्नुहुन्छ लाग्छ त्यहाँ? न ह्रस्वमा लाग्छ न दीर्घमा लाग्छ होइन।
त्यही भएर हो त सर अहिले डिक्सनेरी, नेपाली डिक्सनेरीबाट चाहिँ ओमकार हटाएको।
डिक्सनरीबाट होइन कि तपाईँ त्यो कहाँ लेख्नुहुन्छ क्या? त्यो लेख्ने कहाँ?
तर हामीले धर्ममा त त्यो शब्दहरू युज गरिरहेको देख्छौँ, त्यसलाई त धेरै महत्त्वको रूपमा लिन्छौँ नि त हामीले त हिन्दू धर्म।
त्यसको कुरा चाहिँ अर्को छ है। तपाईँलाई बुझ्नै खोजेँ, मेरो कुरा अलिक भाष्यमा बुझ्नलाई अलिक गाह्रै पर्छ है। हुन त म त्यस्तो विज्ञ जान्ने मान्छे होइन। तपाईँ के बुझ्नुपर्छ भने नि हजुर, तपाईँ जबसम्म स्वस्तिक छापले मत हाल्नुहुन्छ नि, स्वस्तिक छापले मत हाल्नुहुन्छ नि, तबसम्म तपाईँको हित कहिल्यै हुँदैन। किनकि स्वस्तिक छाप भनेको नाजीहरूको हो है, त्यो स्वस्तिक छाप हो। त्यो स्वस्तिक छापले मत हाल्नु भनेको तपाईँलाई रैती बनाउनु हो।
त्यो हिटलरको पाखुरामा छ, हिटलरको झन्डै स्वस्तिक छाप हो, बुझ्नुभयो? तपाईँ स्वस्तिक छापले मत हालेर होइन, स्वस्तिक छापले मत हालेर अनि म चाहिँ जनता बन्न खोज्नु तपाईँलाई अधिकार छैन। किनकि तपाईँले मलाई तैँले 5 वर्ष जे जे मन लाग्छ गर, ओडा लुटेर खा। तपाईँले के अलिक गकिलो प्रश्न सोध्नुहोस् न हजुर, नेपालको संविधानले नचिनेको, नेपालको संविधानले नचिनेको, सुन्नु न, नेपालको संविधानले नचिनेको जिल्ला समिति छ, नेपालको संविधानले नचिनेको सिडिओ कार्यालय छ।
भनेपछि
यो सिडिओ कार्यालय र तपाईँको यो चिज जिल्ला समन्वय समिति छ नि, यो के हो थाहा छ? नेपालको संविधानले चिन्दै चिन्दैन। नेपालको संविधानले चिन्ने भनेको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, यो तिनवटा मात्रै चिन्छ नेपालको संविधानले भनी यसरी देश लुटिरहेछ होइन। अनि तपाईँ हामी अधिकार खोजेर हुन्छ? तपाईँ रैती हो, म रैती हो, हामीले हिजै हालिदिइसकेका छौँ 5 वर्षको लागि। तपाईँले स्वस्तिक छापले मत नहाल्नुहोस्, लालीगुराँस छापले मत हाल्नुहोस् भन्ने आवाज उठाउनुहोस्, अनि तपाईँ बल्ल जनता बन्छ। नागरिक बन्न त बाँकी छ। रैती, जनता, नागरिक फरक फरक पाटाहरू हुन्, यसको फरक फरक व्याख्या छ, फरक फरक विश्लेषण छ।
हजुरले अहिले त्यो देश विकास हुन नसकेको मेन कारण चाहिँ हामीले चुनावमा स्वस्तिक छापबाट भोट हालेर नै भएको भन्ने हजुरको विचार हो?
देश विकास भनेको अर्कै कुरा हो।
जनताले चाहिँ साङ्केतिक रूपमा स्वस्तिक छापबाट नेताहरूलाई चाहिँ जे गरे नि गर्नु, हामीले ठाउँमा पुर्याइदिइसक्यौँ भन्ने सङ्केत हो त यो।
विकास सुन्नुहोस्, हो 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 हो, स्वस्तिक छाप त्यही हो।
त्यही अनुसार नै देश चाहिँ जेसुकै जुन अवस्थामा सुकै पुगोस् भनेर उनीहरूले छोडिरहेको हो।
जहाँसुकै पुगोस्। अब अहिले त नेताहरूले के गर्न थाल्यो भने छोरो अस्ट्रेलिया पठाउने, अमेरिका पठाउने, जर्मन पठाउने, यहाँ पैसा लुटेर छोरालाई उहाँ पठाउने, यहाँ पैसा लुटेर यो चलिरहेछ। तपाईँहरू चनाको हुनुहोला, देश अब 10-15 वर्षमा सकिँदैछ।
फेरि त्यही स्वस्तिक छाप चिन्हबाट चाहिँ मतदान गरेर जिताएका केही प्रतिनिधि पात्रहरू हुनुहुन्छ, केही औँलामा गन्न सकिने पात्रहरू हुनुहुन्छ, उहाँहरूले त विकास गरिरहनु भएको छ त।
हजुर,
फेरि रवि लामिछाने, बालेन शाह, हामीले है अनि के
कसले गरेछ?
हर्क साम्पाङ, गोपी हमाल।
गोपी हमाल, उहाँहरूले त विकास गरिरहनु भएको छ, त्यही स्वस्तिक छापबाटै जित्नु भएको उहाँहरूले।
सर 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 सुन्नुहोस् है, हिजो म दोलखाबाट यहाँ हिँडेर आएको काठमाडौँ, मेरो घर दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 5, त्यहाँबाट म हिँडेर आएको। मैले यो विकास खोजिरहेको छैन, मैले अस्तित्व खोजिरहेको छु, मैले पहिचान खोजिरहेको छु। विकास हुनु अर्को रोड बन्दैमा विकास हुने होइन।
हजुरलाई विकास नगर्नुको मेन कारण चाहिँ आफ्नो मनमा चाहिँ सही विचार नआउनु जस्तो लाग्दैन हजुरलाई?
सुन्नु न, रोड त खन्नुभयो होइन नि सर, त्यहाँनिर ए sir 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 road खनेर विकास हुने होइन नि।
विकास गर्ने चाहिँ विकास गर्ने भावना चाहिँ नआएको जस्तो लाग्दैन?
तपाईँले बुझेको रोड खनेको छ, प्लेन गएको छ भनेर विकास खोज्नु भएको त्यो होइन। त्यो रोडमा हिँड्ने जनता जुत्ता लाएर हिँड्न सक्ने हुनु पर्यो हजुर। त्यो रोडमा हिँड्ने जनता हुन्छ नि, त्यो जनताले जुत्ता लाएर हिँड्न सक्ने बनायौँ कि बनाएनौँ त हामीले? उसलाई अधिकार प्रदान गऱ्यौँ कि गरेनौँ त हामीले? उसलाई रोजगार बनायौँ कि बनाएनौँ त हामीले? होइन, त्यो किसानको कोदो किन्यौँ कि किन्दैनौँ त हामीले?
बालेन्द्र शाहले अघिल्लो मेयरको कार्यकालभन्दा केही विकासमा परिवर्तन गर्नुभएको छ, यसलाई चाहिँ यो परिवर्तनलाई चाहिँ हजुरले विकासको अध्यायमा हेर्नुहुन्छ कि हेर्नुहुन्न?
होइन, यो चाहिँ उनको बालेन शाहले मात्रै पनि केही गर्न सक्दैन कि उनले सुरुवात गरेको छन् होइन, विवाद पनि आइराखेको छ। तर अर्को कुरो नि बुझ्नुहोस् है तपाईँ, यहाँ बालेन शाहले अर्को सम्झौता नि गरेको छ, यो पनि बुझ्नु होला। फेरि तपाईँले विकास, ऊ विकास गर्न आएकै हो, वडा अध्यक्षले जे जे गर्छौ तिमी गर। वडा अध्यक्षले एक ठुलो विवाद आयो, वडा अध्यक्ष ऊ त स्वतन्त्र हो नि, उसलाई त पार्टीको हुम लाग्दैन नि। वडा अध्यक्षले विरोध गरे, तपाईँ वडामा गरेको कामको म विरोध गर्दिनँ, मैले गरेको निर्णय पनि तिमी विरोध नगर भनेर सम्झौता भएको छ र यसरी चलेको हजुर। यो नभए उही बेलामा चट हुन्थ्यो। यहाँ राजनीति त डेन्जर छ। केही सोध्नु छ?
हुन्छ, हजुरको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूले पनि मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद, आइदिनु भयो होइन, आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार। म पनि सानो सानो भने कडै बोल्छु हजुर, मान्छे सानो सानो हो।
डाक्टर सर, हामी पनि एउटा हानेर हिँडिहाल्छ यार।
ल तपाईँलाई ढिला भयो है।
ऊ हानौँ न धर्मगुरुको।
स्ट्यान्ड भयो।